आदरणीय साथी हुनको निम्ति मण्डलीलाई यसरी भेला गर्नुभयो। अनि प्रभु, फेरि पनि आज हामीलाई यो रमाइलो दिन दिइकन आज तपाईँको चरणमा यसरी आइकन हामीलाई यो सङ्गति गर्ने समय तपाईँले प्रभुले हामीलाई तपाईँले दिनुभयो। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, बढाइ तारिफ प्रशंसा हामी गर्छौँ, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। प्रभु, आज यो शादीको लौकामा आफ्नो दास हामीलाई जीवित आवाजहरू तपाईँले दिनुभयो, धन्यवाद छ। आज बेहुला बेहुली साथै आज अरू सबैको निम्ति आफ्नो आवाजले आज हामीलाई भर्नुभयो। अनि प्रभु, साँच्चै हामीहरू प्रभु आज त्यो स्वर्गमा पनि आज एक दिन शादी हुनेवाला छ। प्रभु, आज फेरि पनि आजको यो दिनको शादीले आज यो एउटा नमुना छोडेको छ। त्यस कारण हामी पनि हामी बिहा भएका हामी सबै पनि आज कसरी तयारी हुनुपर्छ भन्ने कुरो बिकन तपाईँ हामीसँग बात गर्नुभयो। साथै आजको यो नयाँ आज जोडाको विषय लिएर पनि हामीलाई तपाईँको धेरै प्रकारले आज आफ्नो आवाजद्वारा हामीसँग तपाईँ बात गर्नुभएको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, बढाइ गर्छौँ, तपाईँको नामको हामी तारिफ गर्छौँ। विशेष अब यो जोडालाई हामी तपाईँको हातमा दिन्छौँ। यहाँलाई तपाईँले पुरा रीतिले आशिषले भर्ने काम तपाईँले गर्नुहोस्। तपाईँसँग हाम्रो प्रार्थना छ। यहाँको खुसीमा हामी पनि खुसी मनाइरहेका छौँ, हामी पनि आनन्द मनाइरहेका छौँ। हामी तपाईँलाई सबै विषयको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, तपाईँको नामको बढाइ गर्छौँ। विशेष अब यो जोडालाई हामी मण्डली मिलिकन आज हामी आशिष चाहँदै, सबको सुरक्षा तपाईँबाट चाहँदै आज यहाँको सबै आज यो नयाँ जोडालाई पुरा पुरा तपाईँले आशिषले भर्नुहोस्, सबै कुरा तपाईँले सहायता गर्नुहोस्। जबसम्म तपाईँ आउनुहुन्न यहाँलाई तपाईँले सबै समाति यो जोडा एकदम प्रेममा बाँधेर अझै दिनदिनै प्रेममा बढ्दै जान सकेको हुने तपाईँसँग हाम्रो प्रार्थना, तपाईँसँग हाम्रो बिन्ती छ। धन्यवाद छ हामीलाई यो मिठो सुन्दर समय दिनुभएको लागि। जोडालाई साथै हामी आफैलाई तपाईँको हातमा दिइहाल्दै मण्डली मिलिकन यो परिवार अनि यो जोडालाई तपाईँबाट पुरा आशिष हजुरबाट चाहँदै यो सानो बिन्ती धन्यवाद। हामीलाई प्रेम गर्ने सबैभन्दा महान, सबैभन्दा उच्चमा रहने एकमात्र जिउँदो प्रभु यीशुको नाममा सुनि ग्रहण गर्नुहोस्।
सर्वशक्तिमान परमेश्वरको उपस्थितिमा
सर्वशक्तिमान परमेश्वरको उपस्थितिमा
यो घोषणा गर्छु कि सुखमय, सामान्य अनि स्वस्थ वैवाहिक जीवन रोक्ने
यो घोषणा गर्छु कि सुखमय, सामान्य एवं स्वस्थ व्यवहारिक जीवन
मुक्तिदाता प्रभु येशू ख्रीष्टको उपस्थितिमा
अनि मेरा प्रिय मुक्तिदाता प्रभु येशू ख्रीष्टको उपस्थितिमा
जसले मलाई प्रेम गर्नुभयो अनि आफूलाई मेरो निम्ति दिनुभयो,
जसले मलाई प्रेम गर्नुभयो अनि आफूलाई मेरो निम्ति बितिसालाई मेरो विवाह गरेको पत्नीको रूपमा स्वीकार्छु
मेरो विवाह गरेको पत्नीको रूपमा स्वीकार्छु अनि मेरा प्रेमी मुक्तिदाताद्वारा
अनि मेरा प्रेमी मुक्तिदाताद्वारा
परमेश्वरको वचनको प्रकाशमा
प्रभु येशू मसीहको वचनको प्रकाशमा उहाँको सिद्ध इच्छामा
उहाँकै सिद्ध इच्छामा यिनी मेरा निम्ति
यिनी मेरा निम्ति चुनिएको हो भने सम्पूर्ण तौरले विश्वास गर्छु।
चुनिएको हो भनी सम्पूर्ण तौरले विश्वास गर्छु। म यिनलाई प्रेम गर्ने अनि यिनको हेरचाह गर्ने बाचा गर्छु।
म यिनलाई प्रेम गर्ने अनि यिनको हेरचाह गर्ने बाचा गर्छु।
रोग बिमार वा स्वस्थमा,
रोग बिमार अस्वस्थमा,
दुःख कष्ट वा सम्पन्नतामा
दुःख कष्ट वा असम्पन्नमा, सम्पन्नतामा म
म यिनीप्रति म यिनलाई मेरा मित्र, सहकर्मी अनि जीवनको अनुग्रहको सङ्गी वारिस मानिदिँदै प्रभुमा यिनीसँग सब थोक बाँडचुँड गर्ने बाचा गर्छु।
यिनलाई मेरो मित्र, सहकर्मी अनि जीवनको अनुग्रहको सङ्गी वारिस मानिदिँदै प्रभुमा यिनीसँग सब थोक बाँडचुँड गर्ने बाचा गर्छु।
म दिनको सुरु अनि अन्त यिनीसँग घुँडामा रही परमेश्वरको वचनको साथ गर्ने बाचा गर्छु।
म दिनको सुरु अनि अन्त यिनीसँग घुँडामा रही परमेश्वरको वचनको साथ गर्ने बाचा गर्छु।
म मेरो शरीरलाई पवित्र आत्मा यस्तै सम्झिने बाचा गर्छु।
म मेरो शरीरलाई पनि त्यस्तै सम्झिने बाचा गर्छु।
मेरो हृदय अनि जीवनमा प्रभुलाई प्रथम स्थान दिने अनि लगातार खुसी साथ अनि विश्वासयोग्यताको साथ प्रभुलाई उहाँको भाग दिने बाचा गर्छु।
मेरो हृदय अनि जीवनमा प्रभुलाई प्रथम स्थान दिने अनि लगातार खुसी साथ अनि विश्वासयोग्यताका साथ प्रभुलाई उहाँको भाग दिने बाचा गर्छु।
मेरो वैवाहिक जीवनभरि प्रभु येशू ख्रीष्टको नामलाई महिमित तुल्याउने अनि उच्च पार्ने बाचा गर्छु।
मेरो वैवाहिक जीवनभरि प्रभु येशू ख्रीष्टको नामलाई महिमित तुल्याउने अनि उच्च पार्ने बाचा गर्छु।
प्रभुले मलाई सहायता गरेका हुन्।
प्रभुले मलाई सहायता गरेका हुन्।
बडो गम्भीरताको साथ
बडो गम्भीरताको साथ
सर्वशक्तिमान परमेश्वरको
सर्वशक्तिमान परमेश्वरको उपस्थितिमा यो घोषणा गर्छु कि सुखमय, सामान्य अनि
उपस्थितिमा यो घोषणा गर्छु कि सुखमय, सामान्य अनि स्वस्थ वैवाहिक जीवन रोक्ने
स्वस्थ वैवाहिक जीवन रोक्ने
ममा कुनै पनि प्रकारको
ममा कुनै पनि प्रकारको बाधक छैन।
बाधा छैन। म यहाँ उपस्थित सबैको सामुन्ने सर्वशक्तिमान परमेश्वर अनि मेरा प्रिय मुक्तिदाता
म यहाँ उपस्थित सबैको सामने सर्वशक्तिमान परमेश्वर अनि मेरा प्रिय मुक्तिदाता प्रभु येशू ख्रीष्टको उपस्थितिमा, जसले मलाई प्रेम गर्नुभयो,
प्रभु येशू ख्रीष्टको उपस्थितिमा, जसले मलाई प्रेम गर्नुभयो अनि आफैलाई मेरो निम्ति दिनुभयो, आफैलाई मेरा निम्ति दिनुभयो।
आफैलाई मेरा निम्ति दिनुभयो,
म यो घोषणा गर्छु कि
म यो घोषणा गर्छु कि एडविनलाई मेरो विवाह गरेको पतिको रूपमा स्वीकार्छु
एडविनलाई मेरो विवाह गरेको पतिको रूपमा स्वीकार्छु अनि मेरा प्रेमी मुक्तिदाताद्वारा परमेश्वरको वचनको प्रकाशमा
अनि मेरा प्रेमी मुक्तिदाताद्वारा परमेश्वर पिताको वचनको प्रकाशमा
उहाँकै सिद्ध इच्छामा
उहाँकै सिद्ध इच्छामा यिनी मेरा निम्ति चुनिएको हो भनी सम्पूर्ण तौरले विश्वास गर्छु।
यिनी मेरा निम्ति चुनिएको हो भनी सम्पूर्ण तौरले विश्वास गर्छु। म यिनलाई प्रेम गर्ने अनि यिनको हेरचाह गर्ने बाचा गर्छु।
म यिनलाई प्रेम गर्ने, यिनको हेरचाह गर्ने बाचा गर्छु।
रोग बिमार वा स्वास्थ्यमा,
रोग बिमारी या स्वास्थ्यमा,
दुःख कष्ट वा
दुःख कष्ट या
सम्पन्नतामा यिनीप्रति विश्वासी रहन्छु।
सम्पन्नतामा यिनीप्रति विश्वासी रहन्छु।
इमान्दार अनि
इमान्दार अनि सच्चा रहने प्रतिज्ञा गर्छु।
सच्चा रहने प्रतिज्ञा गर्छु। म यिनको अधीनमा रहने अनि प्रभुमा यिनलाई परिवारको शिर मानिलिने बाचा गर्छु।
म यिनको अधीनमा रहने, प्रभुमा यिनलाई परिवारको शिर मानिलिने बाचा गर्छु।
म यिनलाई मेरा मित्र, सहकर्मी अनि जीवनको अनुग्रहको सङ्गी वारिस मानिँदै
म यिनलाई मेरा मित्र, सहकर्मी अनि जीवनको अनुग्रहको सङ्गी वारिस मानिँदै प्रभुमा यिनीसँग
प्रभुमा यिनीसँग सब
सब थोक बाँडचुँड गर्ने बाचा गर्छु।
थोक बाँडचुँड गर्ने बाचा गर्छु। म दिनको सुरु अनि अन्त
म दिनको सुरु अनि अन्त यिनीसँग घुँडामा रही
यिनीसँग घुँडामा रही परमेश्वरको वचनको साथ गर्ने
परमेश्वर वचनको साथ रहने बाचा गर्छु।
बाचा गर्छु। म मेरो शरीरलाई पवित्र आत्माको मन्दिरको रूपमा
म मेरो शरीरलाई पवित्र आत्माको मन्दिरको रूपमा राख्ने
राख्ने अनि यिनको शरीरलाई पनि त्यस्तै सम्झिने बाचा गर्छु।
अनि यिनको शरीरलाई पनि त्यस्तै सम्झिने बाचा गर्छु।
मेरो हृदय अनि जीवनमा प्रभुलाई प्रथम स्थान दिने
मेरो हृदय अनि जीवनमा प्रभुलाई प्रथम स्थान दिने अनि लगातार खुसी साथ अनि विश्वासयोग्यताको साथ
अनि लगातार खुसी साथ अनि विश्वासयोग्यताको साथ प्रभुलाई उहाँको भाग दिने बाचा गर्छु।
प्रभुलाई उहाँको भाग दिने बाचा गर्छु।
मेरो वैवाहिक जीवनभरि प्रभु येशू ख्रीष्टको नामलाई महिमित तुल्याउने अनि उच्च पार्ने बाचा गर्छु।
मेरो वैवाहिक जीवनभरि प्रभु येशू ख्रीष्टको नामलाई महिमित तुल्याउने अनि उच्च पार्ने बाचा गर्छु।
प्रभुले मलाई सहायता गरेका हुन्।
प्रभुले मलाई सहायता गरेका।
मेरा पिता परमेश्वर, तपाईँको दया भयो भाइ एडविन अनि बहिनी बितिशाले तपाईँको दया प्रेम अनुग्रह मण्डलीमा भइकन आफ्नो लोकको उपस्थितिमा अनि अन्धकारको शक्तिको उपस्थितिमा बाचा गर्दै परस्परलाई पति पत्नीको रूपमा, जीवन सहायक सहायकको रूपमा स्वीकार गर्दै प्रतिज्ञा गरेका छन्। तपाईँको दया प्रेम अनुग्रह यहाँले यस प्रतिज्ञालाई पुरा गर्नुको लागि जीवनभरि साथ दिइबस्नुहोस्। यहाँको स्वस्थ गुजारा गर्नु सबै कार्यक्रममा तपाईँको आशीर्वाद राख्नुहोस्। यहाँको जीवनबाट तपाईँको राज्यले मण्डलीले उत्तरोत्तर उन्नति वृद्धि पाउँदै तल महिमा जान दिन सकेका हौँ। अनि भविष्यमा तपाईँको राज्यले यहाँको जीवनबाट वृद्धि पाउँदै तपाईँको महिमाको निम्ति यहाँको जीवनलाई अनि परिवारलाई, मण्डलीलाई उच्च आशिषित तुल्याउने क्रममा प्रयोगमा ल्याई आफ्नो महिमा लिइबस्नुहोस् भनी दुई तिन प्रार्थना गर्छौँ। यहाँ प्रतिज्ञा गरेका छन्, यसलाई स्वीकार गरेर यसलाई याद गरेर जीवनमा सदैव स्मरण गर्दै परस्परका श्रद्धा भक्तिमा एका दोस्रोलाई माया प्रेम गर्दै अनि एका दोस्रो अधीनतामा रहेर तपाईँ जीवित परमेश्वरमा एका दोस्रो उकास्नको लागि सहयोग तुल्याउने काम तपाईँले गरी आफ्नो महिमा लिइबस्नुहोस्। यहाँलाई तपाईँको हातमा जिम्मा लाउँदै प्रतिज्ञा गरेका छन्, यसमा आशिष चाहँदै अन्धकारको शक्ति उन्नति यहाँको जीवनमा जति छन् सबलाई तपाईँ नाममा खुनको शक्ति बाँच्छ, आफ्नो अधीन गराएको छ। स्वतन्त्रता साथ यस परिवारलाई तपाईँले आफ्नो महिमाको निम्ति आफ्नो राजको वृद्धि उन्नति स्थिरता सुन्दरताको निम्ति प्रयोगमा ल्याउने काममा प्रयोगमा ल्याई आफ्नो महिमा लिइबस्नुहोस्। प्रार्थनालाई धन्यवाद सहित ख्रीष्ट येशूको नाम नाममा आफ्नो महिमाको निम्ति सुन्द ग्रहण गर्नुहोस्।